केटाहरू चाहिँ बल्ल माछा मारेर आए है। मेन हाम्रो माछाको कमान्डर प्रतीक बहादुर बस्नेत।
कमान्डर उता
कति मारेको माछा?
ल्याउँदैछ पियानोले, पियानो कटर धेरै छन् त्यसको नाम।
पियानो हो तिनको नाम अहिले? पियानो रे। अहिले दिपकको नाम कसरी पियानो भयो फेरि? दिपक, तिम्रो नाम अहिले फेरि पियानो भयो? तर मलाई मन पर्यो यार यो पियानो।
पियानो राम्रो छ नि त है, राम्रो छ नि त पियानो, केटीहरूलाई मनपर्ने नाम हो कि,
हँ? अँ पियानो। अँ मान्छे नि राम्रो छ नि के अरे, ह्यान्डसम छ नि गर्लफ्रेन्डले?
मैले राखिदिएको नाम हो पियानो।
ए
ह्यान्डसम गाह्रो त भएन नि
दिपक, तिम्रो गर्लफ्रेन्डले राखिदिएको अरे नि त नाम त पियानो। पियानो रे तिम्रो नाम त। मलाई मन पऱ्यो तर पियानो किन खास? पियानोको अर्थ के, मिनिङ चाहिँ के त नि?
खोइ त थाहा छैन, मैले त भनेको सुनेको केटीहरूले।
हो
हो र? ऊ पियानो भन्दा कम छैन कि त्यही भएर।
खोइ माछा देखाउन, माछा उठाएर देखाउन।
किनभने पियानो जस्तै बजाउँछ अरे केटीहरूलाई, त्यही भएर
चप्पल मात्रै हो खै त बजाउन, खै के अरे बजाउनु रहेछ खै एकचोटि देखाउन।
छैन धेरै।
हो अँ वाउ, अब माथि लिएर आउनु माथि। आमा हो नि, तिमीलाई त पक्का हुन्छ नि त्यो प्रोफेसनल हुन्छ नि त्यो ट्राइबहरू जस्तो देखिया के।
लभली होइन,
बिहारी भन्नु न,
पानी त छिरेछ क्या त?
अनि सिधै त कहाँ भन्नु बिचरा भाइलाई, सिधै
छिरे छैन
छिर्यो पानी त।
भन्दा त रिसाउँदैन नि,
आइहाल्छ। छिरेर के भयो त नि, यो त यहाँ
समात ल।
सिधै भनिदिने।
छिरी भन्ने
ल म आएँ म आएँ म आएँ।
क्यार यसलाई।
त्यो त हुँदैन। टाउकोमा त के बनाएको त्यो आमा फसौला फेरि। ए भगवान्,
यो पारी बस्ने दाजुभाइले हल्का छड्काएर बसिरहेको हो,
किन त्यस्तो?
कहाँ त्यस्तो काम कहिले गरिँदैन हामीले यार,
माछा बोकेर आउँछु
शङ्का लामो लाग्यो यार।
हामी त नेभर।
अब है।
के छ त्यसमा? पानी हो ए बोतलहरू?
पानी पसेछ कि यो फोर्दिमै सानो है,
ए खोइ माछा देखाउनु नजिकबाट दिपक। खै रहेछ त, लोकल सर्ने छ
ल नि त यार। अँ लोकल सरको बच्चाहरू नि हो।
तालमै छोड्यौँ,
छोडिदिएको यहाँ फेरि विकास सिकाउँछन् फेरि।
फुस्यो नि त।
खै देखाउनु एकचोटि, खोलेर देखाइदेऊ न त ल, देखाउनु परेन।
माछा उयो परेको
ओइ पटट गरेको यार, डेन्जर हेरेर परेर चाहिँ माछा त केटा हो यार।
मजाको थियो तर
ल हेर, यो भाइको सिक्स प्याक
डेन्जर हो क्या,
त्यो यहाँ छैन कि
हेर्दै केटा होला, कस्तो दामी देखेको त टाउकोमा लाग्यो यार।
छैन छैन।
डेन्जर।
त्यसलाई यसरी नुगाएर अलग्ग झुन्डाउनु पर्छ क्या, त्यो
अनि कहाँबाट आएको नि
त्यो यत्तिकै
माछा
देखाइदिनु होला नि।
यत्तिकै भाइ अँ त्यति देखाएँ नि, यहाँबाट देखाएँ भर्खरै।
नि बल गरेर प्याट्ट गरेर
त्यो त के अर्थ भयो नि त यार, बिचबाट यस्तो आएको।
तिमी उहाँ छौ भने त देखाइदियो नि त फेरि, त्यो त सिस्टम त देखाइदिएन अघि नै।
ए त्यो त पाइयो क्या। ल
उयो माछा ल हेर है,
मेरो फोन लास्ट बज्यो होला है।
यस्तै यस्तै माछाहरू चाहिँ दुई चारवटा फुस्कियो।
ए
यस्तै यस्तै माछाहरू यसो तालतिर फालिदिने फुसिन्छ नि त।
ए अँ अँ एउटा फालिदिएर हेर्ने कि।
त्यो टाइपमा हाल्दैन, फाल्नु भयो। त्यो टाइप भयो क्या दुइटा
तर राम्रो हो माछाहरू है, तर यो सब चितुनी माछा जस्तो देखिन्छ नि त लुक्स त है।
चितुनी माछा ल्याएर तालमा हालिदिएपछि तालकै हुन्छ क्या।
हेलो एन्ड नमस्ते सबैजनालाई। यति बेला चाहिँ म यहाँ खास्टे र न्युरेनी तालमा छु। खास्टे र न्युरेनी तालमा चाहिँ अहिले खास गरी यहाँनिर चाहिँ माछा मार्नको लागि चाहिँ फ्री गरिदिएको रहेछ है। अनि त्यो भएर चाहिँ मान्छेहरू चाहिँ टन्नै माछा मार्न आएको रहेछ यहाँनिर। हाम्रो भाइहरू पनि यहाँ माछा मार्नको लागि आएको छ भनेर थाहा पाएर म यहाँ भाइहरूलाई भेट्न आएको है। यहाँ चाहिँ टन्नै धेरै हुन्छ नि सब यो बाँधैभरि सबैले माछा मारिरहन् है, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दामी फिसिङ भइरहेको। माछा पऱ्यो दाइ? पऱ्यो अहिले नि, ठिक हो। यहाँनिर चाहिँ डेन्जर फिस हन्टिङ भइरह तपाईँको सब छेउछेउमा है। यहाँबाट यो लगभग वहीँ मन्दिरसम्मै सब फिसिङ गरिरहन् है। अनि चाहिँ माछा मार्नलाई चाहिँ यहाँनिर चाहिँ अब बल्छी लिएर आएर फ्रीमा फिस हन्टिङ गर्न पाइयो भन्ने कुरा भयो यहाँनिर चाहिँ। परेको माछा अलिअलि ठिक छ यार। खै हेरौँ न माछा खै छ तलतिर? अँ परेछ है अलिअलि त।
ए
खै ठुलै पऱ्यो कुन हो है?
हेर्छु त।
टिलिपिया? ए के हो यो? ग्रास? अँ सर होइन, यो ग्रास हो। ग्रास हो कि नैनी हो? अँ लोकलै हो यो। अँ नैनी हो क्या, नैनी ग्रास समथिङ त्यस्तै के हो। माछा चाहिँ डेन्जर परेर रहेछ। यस लगभग यहाँनिर चाहिँ एक प्रकारको मेला जस्तै भइरहेको रहेछ। यस रमाइलो लाग्यो मलाई चाहिँ। हाम्रो केटाहरू पनि हेलो, केटाहरू पनि माछा मार, हाम्रो भाइहरू पनि यहाँ माछा मार्दैछ। मेरो भाइहरू पनि यिनीहरू कहाँनिर छन् भनेर म हेर्दैछु है। डेन्जर माछा चाहिँ यहाँ दिदीहरू पनि आउनुभएको छ माछा मार्नलाई। ल कमलको फुल पनि पाउनुभएछ दिदीले त है। दिदी कति राम्रो रहेछ कमलको फुल। के चाहिँ कान्छे हो? हो है। यहाँनिर चाहिँ 5 बजी आउनुभयो अरे दाइ त माछा मार्नलाई। बाजे माछा पऱ्यो?
दुईटा त फुच्किगयो।
ए लु दुइटा फुस्कियो है, ठुल्ठुलो फुस्कियो बाजे। लौ न।
यत्रो हुत्के नि, यत्रो हुत्के त्यो भन्ने हो, फुत्किएको माछा चाहिँ ठुलो हुन्छ भन्ने कारण
फुत्किएको त ठुलो हुन्छ। अनि कमल पनि कस्तो दामी फुलेछ है, कमल नै फुलेछ। कति धेरै मान्छे हो नि माछा मार्ने हो नि।
हजुर हो नि त यहाँ
युज फिस हन्टिङ। उहाँ पारिपारिसम्म सबै माछा मार्ने हो।
होला। ए लोकल त मेरो गयो सके, यहाँ पनि गयो उता
यहाँभित्र छ होला नि लोकल सर त होइन बा?
यहाँ छन्
छ है।
छन् त छन्। पहिले त हामीले उहाँ ठाडो फलाङ गएर काट्ने हो कि, यहाँबाट जान्थ्यो फुत्किएर
मान्छे त अब ए ए अँ मान्छे त टन्नै रहेछ नि बुवा है।
कहिले कति
त्यही त हो नि।
टाउको गति नै
होइन यसरी खोलिदिएको नि ठिकै हो, मान्छेहरू घुम्न मान्छेहरू आउनु त आयो नि कम्तीमा नि, माछै मार्न भयो नि होइन र?
हो
हो नि। ए यसले नि हानिदिन्छु जस्तो लाग्यो यार मलाई त।
यसले पनि माछा, यसले पनि माछा हेरेर बस्यो।
अँ हेर्नु त माछा त हो नि। परेछ दाइ माछा अलिअलि
हजुर अलिअलि
हो है। कहिलेबाट रहेछ त यहाँ यसरी खोलिदिएको माछा मार्नलाई?
भयो 2 हप्ता जति भयो।
ए भन्नाले माछा मार्न चाहिँ बल्छी खेल्न फ्री भयो, जालहरू त थाप्नु पाइएन,
हजुर यहाँ नि पाइन्छ, पाइन त पाइयो।
जे गरे नि पाइयो। यो चाहिँ ठिकै लाग्यो मलाई नि होइन र? पहिला त ठेक्कामा दिइरहेको थियो के अरे यहाँ होइन? ठिक हो।
झोल होइन माछा पाइन्छ।
अँ माछा पाइन्छ। हजुरहरू चाहिँ माछा किन्न आउनुभयो फेरि हो नि, सुप खानलाई होइन? पाइएला नि।
खै के अब यस्तै पहिला त यहाँ बेच्थेँ म, यहाँ पनि आएर लगेको एउटा सहर त 5वटा ल्याएको थिएँ, 5वटा फिर्ता गरेर फेरि लोकल ल्यायो भनेको लिएर आएको थिएँ।
अँ पहिला त यहाँ ठेक्कामा दिएको थियो नि त। अँ हो नि। तर यहाँनिर चाहिँ
त्यो लोकलको त शरीर ठुलो, टाउको सानो।
अँ हो नि माछा ऊ बिच बिचमा गएर मान्छेहरूले थापिरहेको है। अनि कमलको यो घारी कति राम्रो देखिएको कमल घारी।
अर्को भाइलाई सोध्नुपर्छ, मलाई थाहा छैन। अर्को भाइ कता
खस्ने हो कि भन्नु भने ओहो दाइ डेन्जर, एकचोटि उठाइदिनु न दाइ, देखाइदिनु न माछा। बा दाइले चाहिँ डेन्जर मार्नुभएछ है ल।
दुईजनाको
आमामा डेन्जर धेरै मार्नुभएछ ल दाइले। उठाएर त्यहाँ लोकल सर नि हो दाइ, हो कि कुन हो त्यो?
कमनकारहरू के के छन्, के के
अँ यो टन्नै परेछ त दाइ माछा त। आमामामा हो ल दाइ, दाइको चाहिँ राम्रै दावत भएछ आज ल।
छन् कि उचाल्नै नसकिन्छ।
वा ल कति बजी आउनुभएको नि दाइ हजुर?
हामी त्यही 8:30 बजीतिर आएको,
ए बिहानै। अनि खाना यहीँ खानुभयो कि लिएर आउनुभएको थियो?
होइन घरै खाएर आएको।
ए परिरहेछ है। ल रमाइलो रहेछ दाइ है। यहाँ हाम्रो दाइ दिदीहरू चाहिँ माछा किन्ने भनेर आउनुभएको छ है।
किन्नलाई आएको।
अँ ल जेस रमाइलो भएछ यहाँनिर चाहिँ है। यस्तो हुनु नि पर्छ है कहिलेकाहीँ। अँ माछा चाहिँ डेन्जर मारेछ त दाइले है। हाम्रो साथीभाइहरू चाहिँ यता छन्, मेरो भाइहरू भन्ने सोचेर चाहिँ भनेर यहाँ आएको हो म खासमा। तर मेरो भाइहरू चाहिँ कहाँ छन् गुन्नी? सुजन, सुजन, दिपक छैन त केटाहरू त। यतापट्टि पनि छ केटाहरू। ए ल यो भाइ पनि आज एक्लै स्विमिङ गर्न आउँछ कि आउन्न भाइ? स्विमिङ? अँ अनि कहाँ तिमीले त नि माछा त रुखमा मारिदिएको त फेरि।
होइन, तल हान्न लाग्यो रुखमा गएर, उहाँ तल हान्न लाग्यो रुखमा गएर।
ए त्यो बकुल्लाहरू कस्तो राम्रो बसेको है। हो नि, कमलको फुलहरू पनि रहेछ है।
कमलहरू फुलहरू पनि छन्।
तिम्रो नाम के हो त फेरि?
मेरो नाम सुशील।
सुशील। अनि स्कुल गएनौ तिमी?
आज साथले शुक्रबार भन्नु
अँ शुक्रबार स्कुल हुन्न तिम्रो? कि माछा देखेर आएको स्कुल छोडेर?
छिटो छुट्टी शुक्रबार छिटो छुट्टी हुन्छ भनेर।
ए ल। अनि के छ सन्चै हुनुहुन्छ?
ए यहाँ बसेको धेरै दाइहरूले खोजेको।
अँ हो,
भोलि उतापट्टि जानु यहाँबाट यही बाटोबाट जानु।
कता? ल ल ल, ओके। यहाँनिर चाहिँ यसरी घुम्दै जाऊँ होइन। यहाँ अब यो कमलको फुलहरू पनि कस्तो राम्रो फुलेको रहेछ। माछा चाहिँ डेन्जरै मारिरहने है मान्छेहरूले यहाँनिर। आम्मा, उहाँ पारिपारि त्यो खास्टे तालको पनि उता छेउछेउसम्मै मारिरहन्, उता छेउसम्मै मारिरहने। यहाँहरू चाहिँ हाम्रो केटाहरू चाहिँ यता छन् कि भन्ने हिसाब किताबले म आइरहेको छु है। मेरो कतै माइकहरू छोपियो कि जस्तो लाग्छ घरिघरि। मैले यो स्टिक पनि लिएर आइनँ आज, यत्तिकै यो गोप्रो मात्रै गोजीमा थियो, त्यही पनि बनाइदिइहालौँ भन्ने खालको सोच आइहाल्यो, म बनाउँदैछु है। यो चाहिँ खासमा खास्टे र न्युरेनी ताल दुइटै एकै ठाउँमा छ। अनि यसभन्दा अघि चाहिँ यहाँनिर एउटा ठेक्का, यहीँको एउटा के समितिले चाहिँ ठेक्कामा माछा पाल्न दिएको थियो होइन। अनि मान्छेले माछा मार्थे यहाँनिर होइन। खोइ त हाम्रो केटाहरू त यतातिर पनि छैन। सुसन छैन त कोही नि, दिपक छैन क्या हो हाम्रो केटाहरू त। भयो त उताबाट रेस्टुरेन्टबाट भित्र भन्दै थियो केटाले, यो रेस्टुरेन्ट नि बन्द भयो, त्यो दाइले चलाउँथ्यो पहिला चाहिँ, अहिले चाहिँ बन्द भयो। तर रेस्टुरेन्ट त उता पनि छ नि त फेरि। तर हाम्रो केटाहरू चाहिँ कहाँ गए भन्ने कुरा भयो सबैभन्दा। बोलाउँदैन सुन्दैनन्, फोन पनि उठाउँदैनन्, कति गाह्रो हुन्छ है। गर्मी भयो अहिले त। मलाई चाहिँ अलिकति हिँड्नु पनि पर्ने भयो कि, अलिकति यो वेट पनि अलिकति बढी भयो है। यहाँनिर नि मिठो हन्टिङ भइरहेछ। अँ दिदीले चाहिँ बाम माछा मार्नुभएछ अनि परेखा माछा छैन है यतापट्टि। उतापट्टि एउटा दाइले डेन्जर मारेर रहेछ यार। यो त के हो, के हो, कुन माछा हो यो? बाम त होइन त, चिल्ले। यसले कोप्यो भने त जोरै आउँछ होइन र? हो नि। अनि परेखा अलिअलि। हाम्रो केटाहरू नि यता छ भन्थ्यो खै, उतापट्टि नि छ केटाहरू। ल यताबाट यत्रो वान राउन्ड हान्यो नि त मैले त, गलत बाटोमा आएछ कि जस्तो लाग्यो। हो नि। हिँड्दैछु म एक्लै, सोचहरू आएको छ धेरै नै बेग्लै। सबको आमा, हाम्रो केटाहरू चाहिँ कहाँ रहेछ त? यहाँबाट यताबाट तल पनि जाने ठाउँ छ।
छैन छैन,
त्यो केटाहरू चाहिँ मार्दै त त्यहाँ।
यता झाडी झाडीबाट गएको हो।
यताबाट कोही पनि छैन अरू चाहिँ। कहाँ रहेछ त केटाहरू यार? यो लिचीको बुट भनेको त्यही हो नि त नि।
अँ त्यही हो।
म गलत बाटो आएँ कि जस्तो लाग्यो यार।
कुन तालमा हो र भनेको?
यही तालमा हो।
न्युरेन तालमा?
अँ हिँड्दै आएको यार, यति टाढोसम्म आइसकेँ। फोन नै उठाउनु त बौलाकाजीको सपना भयो यार। पोखरी रहेछ यता त यार माछा। फोनै उठाउनु फर्किनु पऱ्यो। यतातिर चाहिँ नरहेछ नि यो केटाहरू चाहिँ। अब उतै जानुपर्ने भयो खोज्दै, केटाहरूलाई खोज्नै पर्ने भयो केटाहरूलाई। फोन पनि उठाउँदैन बौलाहरू, पागल भन्छ केटाहरूले यार। यति गाह्रो हुन्छ यार। हो नि, फोन उठाएको खोइ त, ठुलै माछा पऱ्यो कि केटाहरूलाई।
भिडियो गर्दै हो।
अँ म त भिडियो गर्दैछु। हो नि। ल ल, यहाँ चाहिँ केटाहरू नरहेछन्, फर्किनु पर्ने भयो है। ओहो, मेरो क्यामेरा चाहिँ डेन्जर हिट भएको है। 11 मिनट 42 सेकेन्ड चाहिँ मैले लगभग continuous 11 minute and 52 second continuous भएछ है। बल्ल मैले मेरो फेस देखेँ यत्रो बेरमा। मेरो अहिलेसम्म स्क्रिन अफ थियो है। कस्तो देखिरहेको छु म। अनि के छ यार, सन्चै हुनुहुन्छ? सन्चै छौ? के गर्दैछौ? सब ठिक छ नि?
कति गाह्रो हुन्छ मलाई। ल तिमीले नसम्झे नि मैले चाहिँ सम्झिरहेको छु है। अब के भन्ने, त्यही नै हो भन्ने कुरा चाहिँ है। अब म चाहिँ कस्तो कस्तो भयो अहिले चाहिँ, गाह्रो भयो भन्नुपर्दा। ए यस्तो छ यहाँ फेरि ठाउँ, हेर त म कस्तो बाटो हिँड्दैछु। हो नि, हैट गर्मी भयो त, लगभग 1 किलोमिटरै हिँडेँ कि जस्तो लाग्यो यार मलाई त। 11 मिनट हिँड्यो भनेपछि हो नि। केटाहरू कहाँ गयो, टुसुक्क दुईजना बस्यो भन्दै थियो। मलाई यहाँनिरबाट यो कमलको फोटो खिच्न त मन लाग्थ्यो क्यामेरा झिकेर ब्यागबाट, तर मलाई झिक्नै जाउला, गर्मी भयो। राम्रो क्यामेरा पनि छैन, फेरि ब्याट्री पनि छैन कि ब्यागमा। लिचीको बुटी त यहीँ हो। केटाहरू कहाँ गएछ है, डेन्जर धेरै माऱ्यो। यताबाट पनि जाने ठाउँ छ दाइ, यताबाट, यता पनि छ केटाहरू। यतै गएर चाहिँ केटाहरू जस्तो लाग्यो मलाई। हावा केटाहरू टन्नै छ। ल हाम्रो केटाहरू चाहिँ कहाँ छ भनेर चाहिँ मैले भेट्टाउनै सकिनँ कि, गाह्रो पो भयो त मलाई। कहाँ रहेछ नि त केटाहरू? खै पुरै ताल राउन्ड हानिसकेँ। उहाँ उता मन्दिरतिर त भन्थ्यो भन्नु त केटाहरूले, तालको बिचमा नि देखाएको थियो मलाई भिडियोमा, अहिले फोन नै उठाउँदैन केटाहरूले। गाह्रो पो भयो त, गाह्रो भयो, लास्ट गाह्रो मलाई त। ल पसिना यस्तो डेन्जर आयो भने के हो यो यार, लोखर्के हो कि के हो यो? हेलो हेलो विश्वास, विश्वास कहाँ हो केटाहरू यार? हेट कहाँबाट आउने, कहाँ यस्तो झाडीमा बस्यो तिमीहरू? छ्या पख है, यस्तो झाडीमा रहेछ केटाहरू। अनि म उहाँ त्यत्रो तारै राउन्ड हानेर आएँ नि यार, एक राउन्ड हानेँ मैले तार। कहाँ छौ तिमी, कहाँबाट आउने हो? खोइ यता माथिबाट हो। ल केटाहरू चाहिँ यस्तो झाडीमा, यस्तो झाडीमा त रहेछ केटाहरू। हेर त यहाँ बियरको बोतल, आमामा डेन्जर रहेछ त यहाँ त। खै कत्रो माछा माऱ्यो दिपक, दिपक उहाँ बसेर माछा मार्दै केटाहरूले तालको बिचमा डेन्जर मारिसक्यो माछा। विकास खोइ त अनि, विकास पिठो लिएर आएन विकासले, काम गर्दैन क्या तिनी। यस्तोमा बसेर रहेछ त अनि मेरो भाइ त अनि। ल हेर त खोइ त माछा
माछा त केटाहरूले वहीँ राखेको छ नि हावामा।
हो, कति डेन्जरै मारे केटाहरूले
यहाँ ठुलो माछा फुस्कियो। अरूहरूले त 20-30 किलो 20-30 किलो यार।
हो है।
ए माछा मारेको पागल।
ल केटाहरूले 20-30 किलो माछा मारिसकेछ अरे। ल हेर त,
हाम्रो केटाहरूले त त्यति हो हापामा।
आऊ माछा खान कति बस्छु, याद आउँदैन हाम्रो, हामीले मात्रै याद गर्ने हो जिन्दगीमा
माछा मेरो यहाँ ठुलो फुस्क्यो नि
हो है। केटा हो कति मार्यो माछा? के हो त्यो, त्यो कसरी कहाँ हो, केमा बसेको तिमीहरू? पौडी खेलेको गएको?
त्यहीँ मारेको। यो दुईजना केटाहरू गएर त्यहाँ खेलेर डेन्जर मारेर लगेको थिएँ। अनि फेरि अहिले अनि केटाहरूले त्यहीँ
स्विमिङ गरेर गएको हो कि डुवामा गएको?
स्विमिङ
बा डेन्जर हो यार। यहाँ कतिको लाखा थियो यतापट्टि?
सबले मारे, सबले
अँ त्यहाँ एउटा दाइले डेन्जर धेरै मारेको थियो यार त्यहाँ यार।
सबले छैन, हाम्रो अलिक थोरै छ।
भनेपछि हाम्रो धेरै है माछा, 20-25 किलो चाहिँ छ,
त्यत्रो कहाँ हुने, अरू केटाहरूको त 20-25 किलो छ,
हाम्रो चाहिँ त्यति छैन, 10 किलो त छ।
हाम्रो त्यति छैन। त्यो हावामा छ।
यहाँ चाहिँ कति पनि परेको छैन सुन।
यहाँ परेको थियो कि फुस्क्यो कि ठुलो माछा यहीँ आएर अघि
ए अँ फ्री बनाइदिएछ है माछा मार्न यहाँ है।
4 दिन भयो अरे, फेरि बन्द गर्छ अरे कहिले गर्छ फेरि।
ए अँ ठिक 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 हो भन्छु म त। सुजन के छ यार?
अहिले भ्लग गर्दै आउनु हो यहाँ।
17 मिनट भन्छ होइन, 20 मिनटको भ्लग बनाउने मेरो खास सोच थियो। एउटै हुन्छ नि, मेरो सोच चाहिँ कस्तो भन्दाखेरि चाहिँ यसमा फेरि अडियो कता अडियो छेकिन्छ कि कहाँबाट है, के भन्छ अरे, मेरो सोच चाहिँ कस्तो भन्दाखेरि चाहिँ सिङ्गल यस्तो र टाइपको भ्लग यत्तिकै अपलोड गर्ने खालको होइन बनाउने मेरो सोच हो कि खासमा। त्यो भएर मैले त्यो उस पनि लिएर आएको कि आज छातीमा लाउने पनि चेस्ट माउन्ट पनि लिएर आएको छु। अब चाहिँ हामी चाहिँ युट्युबमा चाहिँ कन्टिन्युटी गरिन्छ है गाइज है, तपाईँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नु पऱ्यो। ल भाइ भनिदिनु न यसो, ल सब्सक्राइब भन्ने एक बार।
हो दाइले चाहिँ सबैले सपोर्ट गर्नु पर्यो, दाइकोमा सब्सक्राइब गरिदिनु पर्यो।
सबले मलाई त बिर्सिएर गयो कि आफ्नो मान्छेहरूले यार।
बिर्सेन बिर्सेन, सबले माया गरिदिनु।
सम्झिरहेको छ आफ्नो मान्छेले सुजन भाइ मलाई
यस सम्झ्या दाइलाई सबैले।
हो, बिर्सेको भयो नि याद गर्छ बिस्तारै होइन।
अनि
त्यो त हो यार, अन्त आफूले माया गर्ने मान्छेहरूले छोडेर गएपछि त साह्रै पिर पर्दो रहेछ यार।
हजुर
अँ भाइ यार एकदम चिन्ता लाग्छ यार कहिलेकाहीँ त यार।
पानी परेको
पानी परेको होइन, शीतल भएको।
हेर्नु न तालमा पानी पऱ्यो भने त तनाव हुन्छ नि त दाइ, रुझिन्छ नि त।
बिर्सेर गएको मान्छेलाई सम्झियो भने शीतल हुँदो रहेछ यार ताल यार, होइन त? हो कि होइन सुजन, के भन्छौ तिमी?
हो दामी हो त्यो त, तपाईँको 100% हो।
हो नि दिपक बाबु, ल कतिखेर जाने त हामी घर?
बारिस वा बारिस,
बारिस हो गया। उहाँ पारी पारीसम्म छ हौ मान्छेहरू।
एउटा ठाउँ खाली छैन कि तपाईँको। अरू भन्दा म त मोबाइलहरू यिनीहरू रुझ्ने भयो कि,
अँ झोला लिएर राखौँ मैले।
अरू त ठिकै हुन्थ्यो।
ल आजको लागि हाम्रो धारावाहिक कार्यक्रम तपाईँको यादमा चाहिँ यति नै। अर्को भिडियोमा फेरि हामी छिट्टै आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ तपाईँलाई मिस गरिरहेछौँ है। तपाईँले चाहिँ अब हामीलाई मिस गर्नुभयो कि गर्नु भएन, तपाईँले कतिको याद गर्नुभयो भन्ने कुरा हो, त्यही नै हो। अब हामी त माया गरिरहेको छ के अरे होइन सुजन, हामीलाई चाहिँ माया गर्दैन है। कति निष्ठुरी मान्छेहरू छ यार संसारमा है, हो कि होइन?
हो सबैले माया गर्नुभयो
हामीले मात्रै माया गर्छ झन् भन न।
अरे।
ओके सी you guys है, लभ you, फेरि भेट्नुपर्छ है।